सर्वप्रथम त आज यो अनेरास्ववियु क्रान्तिकारी भित्रको उत्पन्न भएको समस्याको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका अनेरास्ववियु क्रान्तिकारीका नेता कमरेडहरू र यो पत्रकार सम्मेलनलाई व्यवस्थित ढङ्गले सुसम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू र यहाँ उपस्थित सबैमा अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट सबैमा न्यानो अभिवादन पेश गर्दछु। अभिवादन। आज देशमा गम्भीर खालका सङ्कटहरू आइपरेका छन्। भर्खरै कोरोनाको एउटा सङ्कट बिस्तारै पार गर्दै अगाडि बढिराखेको स्थितिमा आज दुई देश बीचको युद्धको कारण देखाएर महँगीको भार चाहिँ जनतामाथि थोपर्ने काम भइराखेको छ। हामी देखिराखेका छौँ, समस्याहरू बढ्दै गइराखेका छन्, जनताका दैनिक जनजीवनहरू अस्तव्यस्त बनिराखेको परिस्थिति छ। आज वैदेशिक हस्तक्षेपहरू यसरी बढिराखेको छ। यो देशमा भारतीय विस्तारवादले छिमेकमा हस्तक्षेप गर्ने, सीमा मिचेर हस्तक्षेप गर्ने कुरा र अमेरिकी साम्राज्यवादले हाम्रो देशमा विभिन्न परियोजना मार्फत हाम्रा स्रोत र साधनहरू कब्जा गर्ने गरी वैदेशिक हस्तक्षेप बढिराखेको छ। आज विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन उठान भएको उद्देश्य राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाका यी चारवटा मूल उद्देश्य लिएर उठेको विद्यार्थी आन्दोलन आज व्यवस्थित बन्न सकिराखेको छैन। आज विद्यार्थी आन्दोलनले यी मूलभूत समस्याहरू उठान गर्न सकिराखेको छैन। आज राष्ट्रियताको सवालमा वैदेशिक हस्तक्षेपको कुरा होस्, जनताको जीविकाको सवालमा जनताका चुलाहरूमा खाद्यान्न, जनताका चुला बल्न छाडेका छन्। यो स्थिति पैदा भएको छ महँगी र मूल्यवृद्धिले गर्दा। आज जनशिक्षाको सवालमा जनताका छोराछोरीहरूले निशुल्क र अनिवार्य पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्ने कुरा संविधानमा लेखिएको छ, तर त्यसको कार्यान्वयन हुन सकिराखेको छैन। यी तमाम विषयहरू असरल्ल रूपमा चाहिँ छरिराखेका छन्। ती विषय उठान गर्नुपर्ने सङ्गठन विद्यार्थी सङ्गठनहरू, ती विद्यार्थी सङ्गठन मध्येको मूल प्रवाह, त्यसको नेतृत्वदायी सङ्गठन अनेरास्ववियु क्रान्तिकारी हिजो सडक बाघको रूपमा स्थापित भएर आएको सङ्गठन हो। त्यो सङ्गठन हिजो हजारौं शहीदहरूले त्यो सङ्गठन शैक्षिक परिवर्तनको निमित्त, शैक्षिक रूपान्तरणको निमित्त, यो देशको सामाजिक परिवर्तनको निमित्त त्यही सङ्गठनमा लाग्दा लाग्दै आफ्नो जीवन बलिदान गर्नुभएको छ। हजारौं शहीदहरूले जीवन बलिदान गरेर, उत्सर्ग गरेर बनेको यो सङ्गठन अनेरास्ववियु क्रान्तिकारी आज एकदमै अप्ठ्यारो परिस्थितिमा गुज्रिराखेको छ। आजैको दिन तत्कालीन नुवाकोट जिल्ला अध्यक्ष कमरेड रवि बोगटीले शहादत प्राप्त गरेको दिन हो। म उहाँलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु र उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँसहित हजारौं शहीदहरू यो सङ्गठनको उच्च ओहदामा पुगेर बलिदान गर्ने कमरेड बेनोज अधिकारीहरू, कमरेड दिलबहादुर रम्तेलहरूलाई सम्झिन चाहन्छु र उहाँहरूले देखेको सपना, उहाँहरूले देखाएको बाटोलाई अगाडि बढाउने यो सङ्गठनलाई आज समस्या पैदा भएको छ। ती शहीदहरूको सपना पुरा गर्नको निमित्त यो सङ्गठनभित्रको समस्या हामीले छिटोभन्दा छिटो निराकरण गर्नुपर्नेछ। त्यस कारणले आज हामी हाम्रो सङ्गठनभित्र अनेरास्ववियु क्रान्तिकारीभित्र वास्तविक के भएको, अनेरास्ववियु क्रान्तिकारीभित्र विगत लामो समयदेखि विवाद चलिराखेको छ भनेर विभिन्न मिडिया जगतदेखि लिएर सबैतिर बाहिरी हल्लाहरू आइराखेको छ, समाचारहरू बनिराखेको छ। यसको वास्तविकता के हो? विभिन्न भ्रमहरू फैलाइराखिएको छ। हो, यो वास्तविकतालाई हामी चिर्नको निमित्त, ती भ्रमहरूलाई चिर्न र वास्तविकतालाई चाहिँ आम विद्यार्थी र जनतामाझ ल्याउनको निमित्त आज हामी यो पत्रकार सम्मेलन गर्न गइराखेका छौँ। तसर्थ म यो पत्रकार सम्मेलनको सुरुमा हाम्रो भर्खरै सम्पन्न भएको अनेरा सोभियु क्रान्तिकारीको तेस्रो विस्तारित बैठक भनिएको बैठकमा जुन लफडा भयो, जुन हातहालालको स्थिति भयो, त्यो हातहालालको स्थितिसम्म आउँदाखेरिको परिस्थिति किन बन्यो भन्ने अलिकति पृष्ठभूमि यहाँहरूमाझ म खोल्न चाहन्छु। 22औं राष्ट्रिय सम्मेलन, अनेरा सोभियु क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन गत असोज 14 देखि 18 सम्म चाहिँ यो बबर महलको कार्की ब्याङ्केटमा सम्पन्न भएको थियो। 22औं राष्ट्रिय सम्मेलनले एकजना अध्यक्ष मात्रै, एक सदस्यीय केन्द्रीय कमिटी मात्रै निर्वाचित गरेर त्यो पनि पार्टी निर्णयको आधारमा घोषणा गरेर अरू कुनै पनि केन्द्रीय सदस्यहरू तोक्न सकेन, पदाधिकारीहरू निर्माण गर्न सकेन। त्यो अवस्थामा त्यही हलमा जबरजस्ती रूपमा विधानभन्दा विपरीत कमिटी घोषणा गर्न खोज्दाखेरि हलका प्रतिनिधिहरूले विषय उठान गर्नुभयो। देशभरिबाट आएका हजारौं प्रतिनिधिहरूले भन्नुभयो, विधान लागू गर, हाम्रो विधान लागू गर। हामीले तत्कालै भदौ 26 गते बनाएको विधान र पारित गरेको विधानलाई लागू गरियोस् र हामीलाई हाम्रो नेतृत्व छान्ने अधिकार प्रदान गरियोस् र हामीलाई पनि हाम्रा आम प्रतिनिधिबाट चुनिने अवसर प्रदान गरियोस् भनेर हलका प्रतिनिधिहरूले आवाज उठाउनुभयो। त्यो आवाज उठाइराख्दाखेरि त्यहाँ सुनाइ भएन। त्यसलाई पछि मिलाइनेछ भनेर पार्टी निर्णयको आधारमा एकजना अध्यक्ष पञ्चा सिंह मात्रै घोषणा गरेर सम्मेलन सम्पन्न भएको चाहिँ घोषणा गरियो। तर हामी त्यस पश्चात थप छलफल र बहस हुनुपर्ने वातावरण हुनुपर्ने, विद्यार्थी आन्दोलनका यत्रा समस्याहरूमा चाहिँ अगाडि बढ्नुपर्ने सङ्गठन चुपचाप बसिराख्यो, निदाइराख्यो, सुतिराख्यो र त्यसको 3 महिना पछाडि अवैधानिक रूपमा अध्यक्ष पञ्चा सिंहले आफ्नो फेसबुक मार्फत आफ्नो फेसबुकमा केन्द्रीय कमिटी घोषणा गर्नुभयो। कुनै विधि पद्धति मापदण्ड कुनै पनि त्यसमा नहेरिकन फेसबुक मार्फत केन्द्रीय कमिटी सार्वजनिक गर्नुभयो। हिजोका आयोजक कमिटीमा भएका साथीहरूलाई ल्याउने राख्ने मापदण्ड र नयाँ साथीहरूको अपग्रेडिङको मापदण्ड कुनै बनाइएन। त्यहाँ उहाँसँग नजिक भएका साथीहरूलाई त्यो केन्द्रीय कमिटीमा पार्नुभयो, नभएका साथीहरू जसको पहुँच थिएन, जसको बोलिदिने कोही थिएन, ती साथीहरूलाई उहाँले छुटाइदिनु भयो, हटाइदिनु भयो। हो, हामीले त्यो कुराको विरोध गर्यौँ। त्यतिखेरै भन्यौँ यो कुरा मिलेन, विधि पद्धति र मापदण्ड मिलेन, यो अवैधानिक छ भन्यौँ। त्यतिखेर पनि त्यसलाई झारो टार्ने काम गरेर आएका जति सबैलाई शपथ खुवाउने भनेर हिजो पूर्व आयोजक समितिमा भएका र नयाँ उपस्थित रहेका साथीहरूलाई पनि त्यहाँ हलभित्र राखेर चाहिँ शपथ खुवाउने काम गरियो। त्यो झारा मात्रै टार्ने काम भयो। फेरि त्यसपछि फेरि सुत्यो र 7 महिना पछाडि गत वैशाख 5 गते जुम बैठक बोलाइयो। जुम बैठक बोलाइयो। जुम बैठक प्रशिक्षणात्मक बैठकको रूपमा भनेर बोलाइयो, तर त्यसमा केन्द्रीय समिति, केन्द्रीय आयोग र प्रतिनिधि, प्रदेश समितिहरू, जिल्ला अध्यक्षहरू सम्मको त्यो जुमको विस्तारित बैठक भनेर बोलाइयो। त्यो विस्तारित बैठकमा झन्डै 1200 भन्दा बढी साथीहरूको उपस्थिति हुनुपर्ने बैठक हो त्यो, तर त्यसमा 200 जति साथीहरूको मात्रै उपस्थिति छ। न त्यहाँ प्रक्रियागत ढङ्गले केन्द्रीय समिति भनेर उहाँले फेसबुकमा सार्वजनिक गरेको केन्द्रीय समितिको बहुमत सदस्य छ, न अरू कुनै त्यो क्राइटेरिया अन्तर्गत बोलाइएका साथीहरूको बहुमत पुग्छ। टोटल बोलाइएका साथीहरूको 20% भन्दा नि कम सङ्ख्या त्यहाँ छ। अध्यक्ष कमरेड प्रचण्डले दिएको निर्देशन अहिले तत्काल स्थानीय तहको निर्वाचनमा खटिनुहोस्, त्यस पछाडि आएर सङ्गठनका बाँकी कार्ययोजनाको कुराहरू गर्नुहोला भनेर दिएको निर्देशन विपरीत उहाँहरूले पार्टी नेतृत्वलाई पनि गुमराहमा पारेर फ्याक्सन इन्चार्ज र अध्यक्ष पञ्चा सिंहले पदाधिकारी निर्माण गर्नुभयो, घोषणा गर्नुभयो, सबैको जुम म्युट गरेर कसैलाई बोल्नै नदिइकन, सामान्य जनवादको पनि अभ्यास हुन नदिइकन जुममा पदाधिकारी घोषणा गरेर त्यो बैठक सक्नुभयो। हामीले भन्यौँ त्यो बैठक अवैधानिक छ, एउटा सङ्ख्यात्मक हिसाबले गणपूरक सङ्ख्या नपुगेको कारणले पनि अवैधानिक छ। अर्को नेतृत्वलाई गुमराहमा पारेर अवैधानिक ढङ्गले जसरी चाहिँ कमिटी घोषणा गरिएको छ त्यो कुरा पनि अवैधानिक छ। हामीले त्यो कुरा उठायौँ। र अर्को विधिगतसँगले विधानमा टेकेन, विधानमा 25 जनाको पदाधिकारी, केन्द्रीय पदाधिकारी र 179 जनाको केन्द्रीय कमिटी भनिएको छ। तर त्यो पदाधिकारी 41 जनाको उहाँहरूले घोषणा गर्नुभयो। त्यो विधानलाई च्यात्नुभयो उहाँहरूले। त्यो सँगसँगै 3वटा आयोग भनिएको छ, 5वटा आयोगको घोषणा गर्नुभयो उहाँहरूले। र त्यो सँगसँगै अर्को गम्भीर गल्ती के गर्नुभयो भने उहाँहरूले नै, हामीले त अवैधानिक भनेकै थियौँ, तर उहाँहरूले आफूले वैधानिक भनेको केन्द्रीय कमिटी, फेसबुकबाट जारी भएको केन्द्रीय कमिटी जुन छ, त्यो केन्द्रीय कमिटी भित्र पनि नभएका 5 जना साथीहरूलाई ल्याएर पदाधिकारी बनाउनु भयो। एउटा सामान्य विधिगत मान्यतामा पनि परेन त्यो। त्यस कारणले उहाँहरू आफैले अवैधानिक काम गर्नुभयो र यो त्यो जुन कार्य गर्नुभयो त्यो टोटल्ली अवैधानिक छ, यसलाई खारेज गरियोस्, जुम बैठकको निर्णय खारेज गरियोस् भनेर हामी फेरि चाहिँ पार्टी नेतृत्वलाई पनि झकझक्याउन गयौँ र पार्टीले पनि भन्यो यो कुरा सच्याइन्छ, यो बेठिक छ, त्यस कारणले यसलाई विधि विधानसम्म सञ्चालन गर्नलाई निर्देशन गरिन्छ भनेर पार्टीले निर्देशन दियो। तर फेरि पनि उहाँहरू त्यही ढङ्गले अगाडि बढ्न खोज्नुभयो। पछिल्लो समय पार्टीले चाहिँ उहाँहरूलाई बोलाएर र मलाई हाम्रो पक्षबाट र उहाँ उतारको पक्षबाट दुवै पक्षलाई बोलाएर एउटा सहमति गरायो। हामीले एउटा भेलाको आयोजना गर्न आँटेका थियौँ। हाम्रो भेला भनेको कस्तो थियो भने उहाँहरूले जबरजस्ती पेल्ने र नसुन्ने, हाम्रो कुरा सुनवाई नभए पछाडि हाम्रो कुरा हामी आम तलका नेता कार्यकर्ताहरूकोमा राख्छौँ, नेतृत्वले सुनेन, त्यस कारणले तल चाहिँ विद्यार्थीहरूको बिचमा राख्छौँ र उहाँहरूको चाहिँ म्यान्डेट अनुसार हामी अगाडि बढ्छौँ भनेर एउटा भेला प्रशिक्षणको आयोजना गर्न खोजेका थियौँ। त्यसमा पनि उहाँहरूले विधि र पद्धतिको कुरा उठान गर्दै गर्दा कारवाही गर्ने भनेर चाहिँ धम्की दिने, विभिन्न साथीहरूलाई धम्की, लोभ लालच दिने काम पनि गर्नुभयो र पार्टीले पछि हस्तक्षेप गरेर भेला पनि रोक्ने, कारवाही पनि नगर्ने र नयाँ ढङ्गले सहमति गरेर अगाडि जाने भनेर पार्टीले एउटा समझदारी बनाएर पठायो। तर उहाँहरूले त्यो पार्टीले गरेको निर्देशन र समझदारीलाई समेत लत्याउनु भयो। अध्यक्ष प्रचण्डको चाहिँ निर्देशनलाई समेत नमानेर फ्याक्सन इन्चार्ज र अध्यक्ष पञ्चा सिंहले केन्द्रीय समितिको बैठक बोलाउनु भयो। केन्द्रीय समितिको बैठकभन्दा अगाडि हामीले भन्यौँ ती समझदारीहरूलाई कायम गरौँ, विधि र पद्धतिमा सङ्गठन सञ्चालन गरौँ भन्दै गर्दा उहाँहरू हाम्रो पक्षलाई जबरजस्ती पेल्ने नीति लिएर अगाडि बढ्नु। त्यस भइसके पछाडि त्यो बैठकमा, अस्तिको बैठकमा, यो असार 5 गतेको बैठकमा हामीले उठायौँ, हाम्रो विधान खै, हाम्रो विधान खै, हाम्रो कुन विधानमा यो कमिटी बनिराखेको छ र यो बैठक बस्दैछ, त्यसलाई त पहिला विधिगत रूपमा त जानुपर्ने होला भनेर विधानको प्रश्न हामीले उठायौँ। र विधान सँगसँगै कि विधान कार्यान्वयन गर कि पार्टीको निर्णय कार्यान्वयन गर, त्यो दुइटै नगर्ने भइसके पछाडि यो दुइटै गर्न नसक्ने अध्यक्ष र फ्याक्सन इन्चार्जलाई ले राजीनामा दियो र अब नयाँ विशेष राष्ट्रिय महाधिवेशनको आयोजना गरियोस् भनेर हलमा केन्द्रीय समितिका साथीहरूले त्यो आवाज उठाउनु हो। तर त्यो आवाजलाई दमन गर्न खोजियो। त्यो आवाजलाई दमन गर्नको निमित्त साथीहरू परिचालन गरियो। त्यो परिचालन गर्दै गर्दा त्यहाँ झडप भयो, त्यहाँ हात हलालको स्थिति भयो, हाम्रा साथीहरूमाथि कुर्सी प्रहार भएको छ, हाम्रा साथीहरू घाइते हुनुभएको छ। आज हामीमाथि आरोप लगाइराख्नु भएको छ केही साथीहरू, हामीले होइन कुर्सी हानाहान गरेको अथवा हामीले त्यहाँ चाहिँ भाँडभैलो गरेको हामीले होइन, हामीले आफ्नो आवाज राखेको, हामीले आफ्ना कुराहरू राखेको, त्यो सङ्गठनलाई विधि पद्धतिमा सञ्चालन गरौँ भनेको। तर विधि पद्धति विपरीत गएर आफ्नो मन लाग्दै गर्ने, आफ्ना वरिपरिका मान्छेहरू भर्ती गर्ने केन्द्रको रूपमा सङ्गठनलाई अस्तव्यस्त बनाउन खोजेपछि त्यो अवस्था आएको हो र त्यहाँ एउटा झडपको परिस्थिति बन्यो। पछि प्रहरी परिचालन गरियो। प्रहरी आएर दुवै पक्षलाई हल खाली गर्न भनिसके पछाडि हल खाली पनि भएको थियो र तत्काल त्यतिखेर फ्याक्सन इन्चार्जले बैठक स्थगित पनि भन्नुभयो। तर बैठक स्थगित भनेर सबै साथीहरू घरतिर गइसके पछाडि आफ्ना केही अमुक व्यक्तिहरूलाई मात्र त्यसको 2 घन्टा पछाडि बोलाएर 2 घन्टा पछाडि अर्कै बाटोबाट भित्र छिराएर केन्द्रीय प्रहरी टोली नै परिचालन भएको छ। त्यो प्रहरीसँगको साँठगाँठ के हो, हामी त्यो कुरा बुझ्न चाहन्छौँ। केन्द्रीय प्रहरी टोलीको परिचालन गरेर झन्डै 400 प्रहरी, 300-400 प्रहरी चाहिँ त्यो रोयल ब्याङ्केटको वरिपरि जम्मा गरेर हाम्रो टिममा भएका साथीहरू, त्यो विधि र पद्धतिको आवाज उठाउने साथीहरू कसैलाई पनि हलभित्र छिर्न नदिकन उहाँहरूले अवैधानिक रूपमा फेरि बैठक सुरु भएको नाटक मञ्चन गर्नु। त्यो नाटक थियो। जबरजस्ती रूपमा विधि र पद्धतिको कुरा गर्ने साथीहरूलाई सिस्टममा सङ्गठन चलाउनुपर्छ, सङ्गठनको चिन्ता भएका साथीहरूलाई सङ्गठनलाई व्यवस्थित गरौँ, संस्थागत गरौँ भन्ने साथीहरूलाई हलबाट निकालेर हलभित्र छिर्न नदिएर जबरजस्ती चाहिँ बैठक बसिएको नाटक गर्नुभयो। त्यही बैठकमा पनि हामी भन्छौँ उहाँहरू त्यो बैठकबाट हामीलाई केही साथीहरूलाई कारवाही गरेको भनिराख्नु भएको छ, तर अहिलेसम्म आधिकारिक केही पनि आएको छैन हामीलाई। त्यो अवैधानिक कुरा छ। त्यस कारणले अहिले हामीले के भन्यौँ भने उहाँहरूले जे बैठक बसेको आधिकारिक बैठक भनिराख्नु भएको छ त्यही बैठकमा पनि 575 जनाको उपस्थिति हुनुपर्ने सङ्ख्यात्मक कुरा हो। किनकि केन्द्रीय समितिको सङ्ख्या 199, आयोग र प्रतिनिधि 95 जना, यसै गरी हामीले प्रदेशका पदाधिकारीहरू 88 जना, विश्वविद्यालयका पदाधिकारीहरू 106 जना, जिल्ला अध्यक्षहरू 86 जना गर्दाखेरि त्यो बैठकमा 575 जनाको सङ्ख्यामा उपस्थित हुनुपर्ने बैठक हो। त्यो विस्तारित बैठक भनिएको छ। तर त्यो बैठकको भित्र सङ्ख्या, उहाँहरू बसेको सङ्ख्या हेरौँ, जम्मा 100 जना पनि छैन। अरू बाँकी सबै स्वयंसेवकहरूलाई त्यहाँ राखिएको छ। ती स्वयंसेवकहरू राखेर त्यो चाहिँ अल्पमतमा, आफै अल्पमतमा हुनुहुन्छ उहाँहरूले जे भनिराख्नु भएको छ। त्यस कारणले त्यो बैठकै अवैधानिक छ। त्यो बैठकले निर्णय गर्न सक्ने कुरा नै त्यसले वैधानिकता राख्दैन। त्यस कारणले त्यो बैठकले गर्ने भनेका कारवाही अथवा चाहिँ निर्णय भनेका हामीलाई मान्ने छैन भन्यौँ। हामीले त्यही दिन त्यही ब्याङ्केटको बाहिर कोण सभा गरेर हामीले खबरदारी गऱ्यौँ। सुरक्षाको घेराभित्र बख्तरबन्दर गाडीहरू राखेर त्यसलाई बख्तरबन्दर बैठक भनेका छौँ हामीले। भित्र लुकेर कति दिनसम्म त्यसरी बैठक गर्न सक्छौँ? शैक्षिक संस्थाहरूमा आउनु पर्ला, सङ्गठन निर्माण गर्न जानु पर्ला, विद्यार्थीहरूका समस्या समाधान गर्न जानु पर्ला। त्यतातिर चिन्ता नभएकाहरूले गोप्य हलभित्र बसेर चाहिँ गरेको बैठकको कुनै आधिकारिकता छैन। त्यसलाई हामी खारेज गर्छौँ भन्यौँ र हामीले त्यहीँबाट खारेज गरेर आयौँ र त्यो कुरा हामीले पार्टी नेतृत्वलाई जानकारी गराएका छौँ। अध्यक्ष कमरेड प्रचण्डलाई हामीले भेटेर यो सबै कुराहरूको सन्दर्भमा ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ र पार्टीले हामीलाई भनेको छ केही दिनको समयमा पार्टीले यसलाई गम्भीर रूपमा लिएको छ र यसलाई छलफल गरेर नयाँ ढङ्गले अगाडि बढाउनेछ भनेको छ। हामीले त्यो अध्यक्षलाई बुझाएको ध्यानाकर्षणमा माग के गरेका छौँ भने असक्षम राष्ट्रिय सम्मेलन 22औं राष्ट्रिय सम्मेलनदेखि अहिलेसम्म आउँदाखेरि जुन पार्टीले विश्वास गरेर पठाएको फ्याक्सन इन्चार्ज र पार्टीले तोकेर पठाएको अध्यक्ष, यो दुईटै असक्षम हुनुभयो। उहाँहरूले सङ्गठनलाई व्यवस्थित गर्न सक्नु भएन, विद्यार्थी आन्दोलनको उठान गर्न सक्नु भएन, तमाम समस्याहरू छन्। यस सम्बन्धी चाहिँ चुप पनि बदल्न सक्ने, खालि विज्ञप्ति मात्रै लेख्ने, केही घटना आउँछ त्यसको विज्ञप्ति मात्रै लेख्ने, विज्ञप्ति मात्रै लेख्ने, कुनै पनि समस्याको समाधान गर्नेतिर उन्मुखै नभएको नेतृत्व भएको हुनाले त्यो अध्यक्ष पञ्चासिंह र फ्याक्सन इन्चार्ज हितमान शाक्यलाई तत्काल बर्खास्त गरियोस् भनेर हामीले भनेका छौँ। हामी अहिले पनि यहाँबाट पनि त्यही माग राख्न चाहन्छौँ। हाम्रो पार्टीले असक्षम नेतृत्वहरूलाई बर्खास्त गर्नुपर्छ र सक्षमहरूलाई त्यो नेतृत्वमा ल्याउनुपर्छ। हामीले त्यो उठान गरेका छौँ। त्यो सँगसँगै भनेका छौँ अहिलेसम्म 22औं राष्ट्रिय सम्मेलनदेखि अहिलेसम्म भएका, गरिएका, भनेका जे जे बैठक र भेलाहरू र कमिटीहरू छन् ती सबै अवैधानिक छन्, ती सबैलाई खारेज गर्नुपर्छ भनेका छौँ। ती सबै कुराहरू विधानभन्दा बाहिरबाट आएका भएका हुनाले त्यसलाई खारेज गर्नुपर्छ भनेका छौँ। र अब हामी अबको विकल्प भनेको विशेष राष्ट्रिय महाधिवेशन। विशेष राष्ट्रिय महाधिवेशनमा जानुको कुनै विकल्पै छैन। केही साथीहरूले भन्ने गरेका छन्, भ्रम फैलाउने गरेका छन्, पदहरूका बार्गेनिङ भयो भनेका छन्, विभिन्न आरोप लगाएका छन्। हामी भन्न चाहन्छौँ हामी कुनै पद प्राप्त गर्न पदको निमित्त यो कुरा गरिराखेका छैनौँ। पद त उहाँहरूले हामीले नमानेको अवैधानिक कमिटी भनेको ठाउँमा नि उपाध्यक्ष त मलाई बनाएकै हो त, त्यहाँभन्दा त के बनाउनुहुन्थ्यो र उहाँहरूले? अध्यक्ष त पार्टीले नै बनाएको। त्यसो भएको हुनाले हामीलाई कुनै पदको लोभ अथवा बार्गेनिङ हामीलाई आवश्यक छैन। हामीलाई कसैको निमित्त पनि त्यो हामीले चाहेका पनि छैन। त्यसकारण हामी के चाहन्छौँ भने हामी साधारण सदस्य नै भएर भए पनि यो सङ्गठन ती महान शहीदहरूले रगत बगाएको सङ्गठन, ती महान शहीदहरूले निर्माण गरेको सङ्गठनलाई बचाउनु छ। यो सङ्गठनले त्यो विद्यार्थी आन्दोलनमा देखिएका तमाम समस्याहरू अहिले जे असरल्ल फैलिएका छन् तिनलाई व्यवस्थित ढङ्गले ती समस्या उठान र समाधान गर्नु छ। त्यसको निमित्त सशक्त सङ्गठनको आवश्यकता छ, जुझारु सङ्गठनको आवश्यकता छ। आज हामीले अघि मैले सुरुमै भने राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाका यी मुद्दाहरूलाई व्यवस्थित ढङ्गले उठान गर्ने विद्यार्थी सङ्गठन आज पाइएको छैन। आज कुनै पनि पार्टीका जबसका चाहिँ विद्यार्थी सङ्गठनहरू त्यसमा देखिँदैन। त्यसकारण हाम्रो प्रमुख मुद्दा भनेको पहिला सङ्गठनलाई विधि र पद्धतिभित्र सञ्चालन गरेर सङ्गठनलाई क्लिन बनाउने, सङ्गठनका कोही व्यक्तिहरू माथि प्रश्न उठ्छ भने त्यसले आन्दोलन हाँक्न सक्दैन भन्ने हाम्रो तर्क हो। आज धेरै साथीहरू हामी देखिरहेका छौँ, तिनै साथीहरूमाथि प्रश्नै प्रश्न छन्, प्रश्नै प्रश्न खडा भएका छन्। त्यस्ता प्रश्नै प्रश्न खडा भएका साथीहरू विद्यार्थी सङ्गठनको नेतृत्वमा बसेर कसरी विद्यार्थी आन्दोलन हाँक्न सक्छन्? हाम्रो गम्भीर प्रश्न यही हो। त्यसकारण जो माथि त्यस्ता खालका आरोपहरू लागिराखेका साथीहरू, त्यस्ता खालका विविध समस्याहरू पैदा भएका साथीहरू त्यहाँ बसिराख्नु भएको छ, तिनले विद्यार्थी आन्दोलन हाँक्न सक्दैनन् भन्ने निष्कर्ष साथ अब हामी नयाँ ढङ्गले विद्यार्थी आन्दोलन हाँक्नको निमित्त रेगुलर विद्यार्थी कलेजमा पढिराखेको विद्यार्थी नै त्यो विद्यार्थी सङ्गठनको नेता हुनुपर्छ भन्ने एजेन्डा हामीले उठान गरेका छौँ। त्यो नेता कलेजमा पढिराखेको हुनुपर्छ र त्यसले कलेजको विद्यार्थीहरूको समस्या बुझेको हुनुपर्छ। त्यसको निम्ति निश्चित उमेर हद कायम गर्नुपर्छ पनि भनेका छौँ। अब निश्चित उमेर हद छलफल गरौँ, त्यसलाई 28 वर्ष हामीले सोभिउमा लगाएका छौँ भने त्यसलाई 28मा कायम गर्ने अथवा 28 सँगसँगै 2 वर्ष 3-4 वर्ष चाहिँ हामीले विद्यार्थी सङ्गठनको नेतृत्व तहसम्म पुग्न दिने गरी 32 वर्षसम्मको उमेर हद लगाएर अगाडि बढ्ने। यी कुराहरूमा हामी व्यवस्थित छलफल गरेर विद्यार्थी सङ्गठनलाई त्यो बाटोमा हामीले लान सक्नुपर्छ। अर्को कुरा, विद्यार्थीको नेतृत्व विद्यार्थी आफैले चुन्न पाउनु पर्यो र आफू चुनिनु पनि पर्यो र चुन्न पनि पाउनु पर्यो। यो कुरा हामीले प्रमुख रूपमा उठाउन खोजेका छौँ। यसरी व्यवस्थित गर्ने हो भने हामी सङ्गठनलाई व्यवस्थित गरेर आन्दोलन उठान गर्न सक्छौँ। र पार्टी र विद्यार्थी सङ्गठनको सम्बन्धको कुरा चाहिँ पार्टीले राजनीतिक गाइडलाइन दिने हो, निर्देशनहरू गर्ने हो, तर विद्यार्थी सङ्गठन साङ्गठनिक हिसाबले आफ्नो काम गर्ने हिसाबले स्वतन्त्र हुनुपर्यो। यी कुराहरू हामीले चाहिँ प्रमुखताका आधारमा उठान गर्नुपर्छ भनेर भनेका छौँ। यो सँगसँगै हामीले अब केही विषयहरू छलफलमा छन्। केन्द्रीय समिति निर्माण भयो रे, थपियो रे, के गरियो रे भनेर चाहिँ साथीहरू फुलमाला लगाउनेतिर लागिराख्नु भएको छ। आन्दोलन कहाँ छ त्यसको चिन्ता छैन। त्यसकारणले त्यो आन्दोलनलाई मुख्य बनाऊ, त्यसपछि साथीहरू फुलमाला लाउने सङ्घर्षको मैदानमा अगाडि बढ्दै गर्दाखेरि ती साथीहरूले प्राप्त गर्ने अवसरहरू प्राप्त गर्दै जानुहुनेछ। तर पहिलो प्रमुख कुरा आज विद्यार्थी आन्दोलनको कुरा हो, विद्यार्थीका समस्याहरू समाधान गर्ने कुरा हो, यसलाई हामीले अगाडि बढाउनुपर्छ। अर्को कुरा, हामीले पार्टीले कारवाही गरेका साथीहरूलाई हिजो निर्वाचनमा जाने जाने अर्को पार्टीलाई भोट माग्न गएकाहरूलाई आज यो विद्यार्थी सङ्गठनमा राखेर उहाँहरूले नेता बनाउँदै हुनुहुन्छ। यो गम्भीर प्रश्न छ। त्यसकारणले अर्को कुरा हामी देखिराखेका छौँ, पार्टीमा आन्दोलनमा नै सक्रिय नहुने निष्क्रिय भएका साथीहरू खोजी खोजी उहाँहरू कहाँ कहाँबाट कुन कुन तहमा काम गर्नुपर्ने, कमिटीमा काम गर्नुपर्ने, त्यसको निश्चित विधि मापदण्ड पद्धति केही छैन, त्यत्तिकै ल्याएर केन्द्रीय कमिटीमा सिधै भर्ती गर्ने प्रवृत्ति हामी देखिरहेका छौँ। आफ्नो वरिपरि भएको कारणले, आफ्नो पहुँचको आधारमा कसैलाई खुसी बनाउनको निमित्त यो काम गरिराखेको छ। त्यस कारणले यो कदापि हुन सक्दैन, यसको गम्भीर खण्डन गर्न चाहन्छौँ र यसरी विद्यार्थी आन्दोलन अगाडि बढ्न सक्दैन। यसरी सँगसँगै सडक बाघको रूपमा स्थापित भएको सङ्गठन अड्गास्वामी क्रान्तिकारी त कदापि यो प्रक्रियाबाट अगाडि बढ्न सक्दैन। त्यस कारणले ती शहीदहरूलाई सम्झेर हामी एकचोटि यो सङ्घर्षमा होमिएका छौँ। यो सङ्घर्षबाट हामी भन्न चाहन्छौँ, हाम्रा पदहरू चाहे कारवाही हुन् चाहे जेसुकै हुन्, हाम्रा ती कुरा सामान्य कुरा भए हामी त्यसलाई केही मान्दैनौँ।
तर हामी हाम्रो आन्दोलनको रक्षाको निमित्त हिजो शहीदहरूले बलिदान गर्न पर्यो, आज हामीले जस्तो सुकै सङ्घर्ष गर्न परे पनि हामी तयार छौँ। हाम्रा पदहरू खोसिएर हामीलाई कुनै चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारो हामी मानिराखेका छैनौँ, त्यो कुरा हामी भन्न चाहन्छु। र म सरसर्ती तपाईँहरूलाई हाम्रो यो प्रेस विज्ञप्ति वाचन गर्नेछु, यो बाँडिदिनु पनि होला। अनेरास्ववियु क्रान्तिकारीमा उत्पन्न समस्याको सन्दर्भमा जारी गरिएको प्रेस विज्ञप्ति। प्रिय पत्रकार मित्रहरू, यही मिति 2079 असार 5 गते 3 कुनेमा आयोजना गरिएको अनेरास्ववियु क्रान्तिकारीको तेस्रो विस्तारित बैठकमा आफ्ना मत र विषयहरू शालीनतापूर्वक राखिरहेको बेला करिब 300 जना प्रहरी परिचालन गरी हामीलाई बैठक हलबाट बाहिर निकालेर बैठकमा मत राख्न नदिएकाले पत्रकार सम्मेलन मार्फत आफ्ना धारणा राख्न बाध्य भएको बेहोरा सर्वप्रथम अवगत गराउन चाहन्छौँ। हाम्रो संगठन अनेरास्ववियु क्रान्तिकारीको गत वर्षको असोज 14 देखि 16 मा भएको 22औं राष्ट्रिय सम्मेलनमा विधि विधान र हलको म्यान्डेट विपरीत नाराबाजी र होहल्लाका बीच एकजना अध्यक्ष मात्र तोकेर गरिएको थियो। उक्त अवैधानिक प्रक्रियाको सम्मेलनको सिङ्गो हलले प्रतिवाद गरिएको थियो। एक सदस्यीय समितिको अध्यक्ष तोकिएको पञ्चा सिंहले फ्याक्सन समिति निवर्तमान पदाधिकारी वा अन्य कुनै तहको समितिमा कुनै छलफल नगरी त्यो साइन गरेको गर्नुमा छलफल नगरी हुकुमी प्रमाणीको शैलीमा मङ्सिर 27 गते फेसबुकबाट केन्द्रीय समितिको नामावली प्रकाशित गर्नुभयो। उक्त प्रकाशित नामावलीमा नयाँ नेताहरू कति थप्ने, पुरानो कतिलाई विदा गर्ने कुनै मापदण्ड नबनाई पुरानो पदाधिकारी सबै बस्ने गरी सोही कमिटीबाट आएको सदस्यहरूलाई अन्यायपूर्ण लखेट्ने कार्य गर्ने भयो। यस अवैधानिक कदमको पनि देशभरका नेता कार्यकर्ताहरूले प्रतिवाद गरिरहे। हामीले पार्टी अध्यक्ष लगायतका नेताहरूलाई यस खालको अवैधानिक कदम रोक्न पटक पटक ध्यान आकर्षण गराइरह्यौँ। संगठनको विधान र प्रगतिशील आचरणको हुर्मत काट्दै फेरि गत वैशाख 5 गते जुम मार्फत विस्तारित बैठक बोलाइयो। 1200 जना सहभागी हुनुपर्ने जुम बैठकमा जम्मा 200 जनाको सहभागितामा पुनः अवैधानिक बैठक चलाइयो। पार्टी अध्यक्ष र आम पार्टी पंक्तिलाई गलत रिपोर्टिङका साथ गुमराहमा राखेर आयोजना गरिएको उक्त जुम बैठकमा श्रद्धेय पार्टी अध्यक्ष कमरेड प्रचण्डले कार्यविभाजन लगायतका विषय थाँती राखेर सम्पूर्ण रूपमा निर्वाचनमा होमिन र निर्वाचनपछि हुने बैठकमा मात्र कार्यविभाजनबारे अघि बढ्न निर्देशित गर्नुभएको थियो। तर अध्यक्ष कमरेड जुम बैठकबाट अलग भइसके पछाडि एकाएक छापामार शैलीमा विधान मिचेर पदाधिकारीको नाम एकतर्फी रूपमा घोषणा गरियो। अवैधानिक ढङ्गले गरिएको घोषणामा एकातिर संगठनका पुराना जिम्मेवार र क्षमतावान साथीहरूलाई पाखा लगाइयो भने अर्कोतिर विधानको संख्या मापदण्ड मिचेर गुटकै आधारमा केन्द्रीय समितिमै समेत नरहेका र 21औं राष्ट्रिय सम्मेलनको निर्वाचनमा हार बेहोर र विगत 3 वर्षदेखि फिल्डमा निष्क्रिय रहेर बसेका साथीहरूलाई पदाधिकारी बनाइयो। यस गलत रवैयाको हामीले शालीन प्रतिवाद गरिरह्यौँ। पुनः पार्टी अध्यक्षलाई ध्यान आकर्षण गरायौँ। चुनाव लगत्तै साङ्गठनिक समस्या हल गर्ने अध्यक्ष कमरेडको निर्देशन र प्रतिबद्धतालाई आत्मसात गर्दै पार्टी र आन्दोलनलाई केन्द्रमा राखेर सोही बमोजिम चुनावमा केन्द्रित भयो। निर्वाचन सकिएपछि पार्टी स्थायी समितिको निर्णयको जगमा अध्यक्ष कमरेडले नमिलेका विषय मिलाएर मात्र थप अघि बढ्न इन्चार्ज हितमान शाक्य र अध्यक्ष पञ्चा सिंहलाई निर्देशन दिनुभएको थियो। तर सम्बद्ध पक्ष बसेर छलफल गरी निकास सहित एकता र विजयको बैठक बनाउनु पर्नेमा उहाँहरूले अत्यन्तै गैरजिम्मेवार ढङ्गले संगठनलाई मुठभेडतिर जबरजस्ती धकेल्नुभयो। नमिलेका विषय मिलाएर लाने र समेट्नुपर्ने विषय समेटेर लाने पार्टीको निर्देशनमा टेकेर हामीले बैठकमा उठेर शालीनतापूर्वक आफ्ना मत र भनाइराख्यौँ। माग उप छलफल र संवाद बढाई समस्या समाधान गर्नुको सट्टा करिब 300 जना जति प्रहरी हलभित्र प्रवेश गराएर बैठक स्थललाई रणभूमि बनाउँदै हामीलाई जबरजस्ती हल बाहिर निकालियो। अनि 575 जना उपस्थित हुनुपर्ने विस्तारित बैठकमा स्वयंसेवक सहित 150 जना जतिको मात्र उपस्थितिमा पार्टी अध्यक्षको निर्देशन कार्यान्वयनको माग राख्ने साथीहरूलाई कथित निलम्बनको नाटक मञ्चन गरियो। हामी उक्त अवैधानिक र कथित कारवाही खारेज गर्दै संगठनलाई अस्तव्यस्त बनाउने फ्राक्सन इन्चार्ज र अध्यक्षलाई कारवाही गर्न माग गर्दछौँ। राष्ट्रिय सम्मेलन सकिएको 10 महिनासम्म कुम्भकर्ण निद्रामा सुतेको नेतृत्वले उत्पन्न समस्या समाधान गर्नुको सट्टा संगठनलाई विघटन र विसर्जनको दिशामा लाग्ने काम गरिराखेको छ। सिङ्गो पार्टी आन्दोलन र सिङ्गो विद्यार्थी आन्दोलन जुरुक्क बोक्ने लाखौँ लाख जनताका छोराछोरीहरूको प्यारो संगठन अखिल क्रान्तिकारी आज सङ्कटग्रस्त अवस्थामा रहेको छ। गएको 10 महिनाको सिंहावलोकन गर्दा मुख्यतः विद्यार्थी फ्याक्सन इन्चार्ज र संगठनका अध्यक्षको असक्षमता, गैर जिम्मेवारपन, गुटगत संकीर्णता र नालायकीपनका कारण सिङ्गो संगठन आक्रान्त बनेको छ। यसर्थ संगठनलाई अस्तव्यस्त बनाउने फ्याक्सन इन्चार्ज र अध्यक्षलाई तत्काल पदमुक्त गर्दै विद्यमान अवैधानिक समिति खारेज गरी अविलम्ब विशेष राष्ट्रिय महाधिवेशन आयोजना गर्न सम्बन्धित सबैसँग आह्वान गर्दछौँ। हामीले पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई पनि ध्यानाकर्षण पत्र दिइसकेका छौँ। क्रान्तिकारी संगठनको पुनर्गठन र विद्यार्थी आन्दोलनलाई पुनर्जीवन प्रदान गर्नका लागि विशेष महाधिवेशन अपरिहार्य भएको हाम्रो ठहर रहेको छ। यदि उत्पन्न परिस्थितिलाई गम्भीरतापूर्वक लिँदै अविलम्ब समस्या समाधान नगरी अखिल क्रान्तिकारीको साख र गरिमालाई पुनर्जीवन प्रदान गर्नका लागि थप विशेष निर्णय लिने बाध्य हुने बेहोरा समेत अवगत गराउन चाहन्छौँ। 7 असार 2079 पवन कार्की अनेरास्ववि क्रान्तिकारी सङ्घर्षरत सबै सरकारवालाहरूको तर्फबाट यो विज्ञप्ति पश्चात मैले अन्तिममा यदि राष्ट्रिय महाधिवेशनको बाटो तय गरिएन र समस्या समाधानतर्फ अगाडि बढिएन भने हामी देशभरका साथीहरूसँग छलफल गरिराखेका छौँ। हामी केही दिन पार्टीले एक दुई दिन भित्र छलफल गर्ने भनेको छ। तसर्थ हामी 2-3 दिनसम्म त्यो पार्टीको छलफल र समस्या समाधानको बाटो हेर्छौँ। यो अवधिमा देशभरका साथीहरूसँग हामी छलफल गरिराखेका छौँ। आज कमरेड पञ्चा सिंहले बनाइराख्नुभएका कमिटीका सबै धेरै साथीहरूले राजीनामा दिइराख्नु भएको छ। जिल्ला अध्यक्षहरूले राजीनामा घोषणा गरिराख्नु भएको छ। यो मिलेन, विधि प्रक्रियामा जान सकेन, आफ्ना आसेपासेहरूलाई जिम्मेवारी प्रदान गर्ने गरी चलेको कमिटी हामी मान्दैनौँ भनेर देशैभरिबाट जिल्लादेखि प्रदेशदेखिका साथीहरू भनिराख्नु भएको छ। तसर्थ हामी यसलाई मनन गर्दै हामी 2-3 दिनको समय पर्खिन्छौँ। त्यो समयभित्र पनि समस्या समाधानतर्फ गइएन भने अनेरास्ववि क्रान्तिकारीलाई पुनर्गठन गर्नको निमित्त नयाँ केन्द्रीय समिति, विधान बमोजिमको केन्द्रीय समिति हामी बनाउन बाध्य हुनेछौँ। किनकि यो कसैको व्यक्तिगत स्वार्थमा केन्द्रित रहेर यो सङ्गठनलाई भताभुङ्ग पार्न हामी दिने छैनौँ। यो सङ्गठनलाई अस्तव्यस्त भएको हामी ठुलो ठुलो हेरेर मात्रै बसिराख्ने छैनौँ। हजारौँ शहीदहरूले बलिदान दिएको यो सङ्गठन एकचोटि ती शहीदहरूका सपना पुरा गर्नको निमित्त जस्तो सुकै कठिन परिस्थितिको सामना गर्न पर्ने पनि हामी गर्न तयार छौँ र क्रान्तिकारी आन्दोलनको पुनर्गठन गरी हामी एकचोटि विद्यार्थी आन्दोलनलाई फेरि सडक बागको रूपमा स्थापित गर्ने गरी हामी देखाइदिनेछौँ। हामी देखाउनेछौँ यी तमाम शैक्षिक माफियाहरूसँग कसरी लड्नुपर्छ, यी वैदेशिक हस्तक्षेप गर्ने विदेशी दलालहरूसँग कसरी लड्नुपर्छ, जनताका विद्यार्थीहरूका समस्या समाधान गर्नको निमित्त शैक्षिक चाहिँ क्षेत्रमा भएका तमाम समस्याहरू समाधान गर्न कसरी लड्नुपर्छ भनेर हामी एकचोटि यो विद्यार्थी आन्दोलनमा रहेर विद्यार्थी आन्दोलनलाई पुनर्जागृत गर्ने गरी यो क्रान्तिकारी आन्दोलनको पुनर्गठन गर्न बाध्य हुनेछौँ। त्यसकारण हामी अहिले नै भनेका छौँ, फेरि पनि आग्रह गर्छौँ ती साथीहरूलाई समस्या समाधानको बाटोतर्फ आउनुहोस्। त्यहाँभित्र पनि धेरै साथीहरू विधि र पद्धतिको पक्षमा हुनुहुन्छ। ती सबै साथीहरूलाई हामी आह्वान गर्छौँ, समयमै पहल कदमी भएन र चाहिँ समस्याको समाधान भएन भने अब तपाईँहरू त्यहाँ बसेर ठुलो ठुलो हेरेर मात्रै केही काम छैन। आउनुहोस्, क्रान्तिकारी विद्यार्थी आन्दोलनको नयाँ ढङ्गले पुनर्गठन गरौँ। सुतेर बस्ने, विज्ञप्ति मात्रै निकाल्ने हामीलाई सङ्गठन चाहिएको छैन। हामीलाई नयाँ आन्दोलन सशक्त र जुझारु सडक बागको रूपमा स्थापित भएको हाम्रो सङ्गठनलाई बिउताउनु छ। त्यस कारणले त्यो अभियानमा आउनको लागि सबै साथीहरूलाई म अपिल गर्छु र देशभरका साथीहरूलाई अहिले हतारिएर चाहिँ राजीनामा गर्ने अथवा चाहिँ छोड्ने भन्ने कुरामा नलाग्नु होला। हामी यो आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठन गर्न लागिराखेका छौँ। हामी कुनै पनि साथीहरूमाथि अन्याय भएको सहन सकेका छैनौँ। त्यस कारणले हामी सबै साथीहरूको न्यायको निमित्त फेरि एकचोटि यो सङ्गठनलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने अभियानमा छौँ। त्यसकारण सबै साथीहरूलाई न्याय दिने हिसाबले हामी सङ्गठन पुनर्गठित गर्छौँ। तपाईँहरू कोही पनि अहिले हतारिनु नहतारिनु होला। चाहिँ सबै साथीहरूलाई हामी समेटेर हामी केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि क्याम्पस इकाइसम्मका साथीहरूमाथि भएको आज अन्याय जे भएको छ ती सबै अन्यायहरूलाई न्यायको रूपमा रूपान्तरण गर्ने गरेर हामी आउँदैछौँ। त्यसकारण सबै साथीहरूले ढुक्क हुनुहोस्। अखिल क्रान्तिकारीलाई कसैले सिद्ध्याएर, कसैले यसलाई चाहिँ भाँडभैलो गरेर, कसैले यसलाई चाहिँ डुबाउन खोजिराखेको छ भने हाम्रा अखिल क्रान्तिकारीका हजारौं लाखौं साथीहरू यसलाई ठुलो ठुलो हेरेर बस्न सक्दैनन्, यसको पुनर्गठन गर्न छोड्छन्। जहाँ जहाँ कमिटीहरूमा त्यस्तो हुन्छ त्यहीँबाट चाहिँ प्रतिरोध सुरु हुन्छ। त्यसलाई चाहिँ पुनर्गठन गर्नेछौँ भन्ने चाहिँ विषय म राख्न चाहन्छु।